बिहानको 5 बजे साथीहरू, यस्तो सास बढ्यो।
आएर यहाँ आलपत्र बिहाल भएको छ बिहाल।
मदानी भन्छ। यसमा चाहिँ लाखौँ बिउहरू बन्छ कि यस्तो ल्याएर धेरै चोरेर लगेको हुन्छ। ल बिहान जाँदा हिरो बनेर हिरोनी बनेर जान्छ। बिहानको 5 बजे साथीहरू। साथीहरू, लेकमा अक्सिजन कमी हुन्छ, त्यसको माथि पनि बिहान बिहानै हिँड्नुपर्ने। अनि हेर्नु न, अरूभन्दा नि यति धेरै मान्छे छ है। अनि यताउता अगाडि मान्छे छ, पछाडि मान्छे छ। अनि आत्तिएर हिँड्नु पर्दा चाहिँ एकदमै धेरै सास बढ्दो रहेछ। म त झन् त्यतिकै त मोटाएर सास बढिराखेको छ।
एकछिन उभिने।
आमामामा, मेरो सास बढेको देखेर तपाईँहरू हाँस्नुहुन्छ होला सायद। यस्तो सास बढ्यो। केटा हो मऱ्यो। यस्तो भिडमा खान्छ साथीहरू, यस्तो भिड हुन्छ। एउटा एउटा मात्रै रुख देखिन्छ, नत्र सबै भिड। कोही अगाडि गइसक्यो। ए कति धेरैजना माथिबाट जाँदैछ। यो म पनि यहाँतिर खन्दैछु। यो यस्तो कोदालोले खन्नुपर्छ, यो कोदालोले खन्ने हो। अनि मैले चाहिँ अहिले 4-5 मिनट हुन लाग्यो नि त, मैले पनि थोरै खनेँ, धेरै त खनेन। यति ल लसुन भर्खर खनेछु, ठुलो ठुलो यत्रो यत्रो हुन्छ। यो चाहिँ माटो निकाल्यो भने चाहिँ कुहिन्छ भन्छ होइन, त्यही भएर माटो निकाल्दैन। यो चाहिँ तरकारी खान मिल्दैन है साथीहरू, यो चाहिँ मेडिसिनको लागि मात्रै हो। यसरी खन्दैछ साथीहरू। आज चाहिँ मेरो थोप्रा पनि देखाइदिउँ, किनभने अब 2-3 दिन भइसक्यो, अब भोलिदेखि त हेर्ने लायकै हुँदैन। एक त एकदमै चिसो भएर फेसहरू सबै सुनिन्छ, अनि ब्रस गर्न पाउँदैन, मुख धुँदैन, त्यत्तिकै धुवामा बस्ने हो। अन्त फेस त यस्तो डरलाग्दो देखिन्छ कि, त्यही भएर आज एक दिन हो फेस देखाउने खन्दैछु होइन। आज दिनभरि अहिले चाहिँ मौसम एकदम सफा छ। अब 10-11 बजेपछि त अहिले 6:30 हुन लागिसक्यो। अनि हामी 4 बजे हिँडेको, 4 बजे हिँडेर 2.5 घन्टा जति, 1.5 घन्टा जति हिँडेर बल्ल खन्ने ठाउँमा आइपुग्यो। आधा बाटोसम्म त अँध्यारोमै आएको थियो, अहिले बल्ल उज्यालो भएर खन्न सुरु गरेको साथीहरू। ल आज दिनभरि मैले कतिको धेरै खन्दो रहेछ, के के गर्छ, कसो कसो गर्छ, अन्तिमसम्म हेर्नु होला है। पुनः नेपालीमा
लसुन खन्न आगो, लसुन नपाएर यहाँ आलपत्र बिहाल भएको छ बिहाल। के गर्ने हो गाउँले?
कोही गए प्रेमिन्छ?
हेर्नुहोस् न अर्का साथीहरू माथि हेर्नु नि माथि, त्यसरी खनेको के पाछ होला त्यो साथीहरूले? म त लसुनै पाइनँ क्या, लसुन खन्छ भनेको लसुनै पाइन।
कोही प्रेमिन्छ कहाँ?
पहिरन छ भालु जस्तो, मान्छे छ भालु जस्तो, के गर्ने त खोइ लसुन पाइन। लसुन नपाइने नपाइराहोस्, मेरो इच्छा पुरो भयो। यसरी गाउँ लेकमा डुलेर निरामासी फनावे मै त आमो भनेर गीत गाउने हो।
फोना भए मै तामो बिहा छिन्दे।
तामो मुगायो सान क्युयो थुले कै तामो।
स्याबा कान्छी। साथीहरू, जिन्दगीमा फर्स्टचोटि यसरी टन्टलापुर घाम लागेको, नत्र ननस्टप प्लास्टिक ओढेर खन्नुपर्ने थियो। आज चाहिँ सायद लसुन नपाए पनि भाग्यले साथ दिएको छ। यसरी हो नि त, पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, जताततै आज चाहिँ घाम लागेपछि साथीहरू जुगा आएको छैन, नत्र जुगाले टन्नै टोक्थ्यो है। ठिकै छ, फ्रेस भइराखेको छ। पानी पऱ्यो भए त डेन्जर गाह्रो हुन्थ्यो। कि सबैजना यसरी खन्दैछ, म चाहिँ यसरी हेर्दैछु। के यो कति कति वर्ष याजी ल्या यासिन केमा उमेर सेमी कति याज क्यो 65 वर्ष याजी सेमी। साथीहरू उहाँ माइजूहरू दुईजना चाहिँ, एकजना चाहिँ 65 वर्ष गयो अरे, उहाँ अर्को एकजना पनि 50-55 गइसक्यो अरे। 65 वर्षको उमेरमा पनि हेर्नुहोस् त आएर यसरी लसुन खन्दै हुनुहुन्छ। कति बलियो हुन्छ है गाउँघरतिरको आमाहरू। जो 12 साथीहरू अब 12 बज्यो, 12 बजेपछि चाहिँ यसरी हावा चल्छ, एकदमै धेरै चिसो। साथीहरू हात यस्तो छ, लसुन खनेर है, चाउचाउ। अब लेकतिर त्यही त हो नि, अब लेकतिर खाना खान सक्दैन, भोक लाग्छ, अलिअलि अलिअलि खाइराख्नुपर्छ। त्यही भएर मैले चाहिँ चाउचाउ ल्याएको थियो, अब अहिले चाहिँ म चाउचाउ खाँदैछु। बिहान 3 बजीबाट उठेर आएर खनेको लसुन देखाउँछु साथीहरू तपाईँहरूलाई म। यो चाहिँ माटो सुक्दै हाल्नुपर्छ अरे, नत्र कुहिन्छ भन्छ होइन। मेरो लसुन छ यहाँ। आज मैले फर्स्ट डे कति किलो खान्छ होला कमेन्ट पनि गर्नु होला है। हेर्नुहोस् त, अहिले भर्खरै घाम लागेको थियो, यी 10 सेकेन्ड भएको छैन, यी बादलो लाग्न थाल्यो। यहाँतिर यस्तो राम्रो राम्रो फुल पाउँछ, तर मैले पोहोर चाहिँ एकदमै धेरै फुल टिपेको भएर म बिरामी भएँ। त्यही भएर त्यो मिस्टेक चाहिँ म यसपालि दोहोऱ्याउँदैन भनेर मैले फुल छोएकै छैन यसपालि। लसुन खन्छ एकजनाले, म आफैले एक दिनमा यस्तो बिस्कुट चाउचाउ गरेर 3-4 प्याकेट खान्छ। एकजनाले यति खाएपछि अब 1000जनाले कति खान्छ होला। अनि हाम्रो यो लेकमा चाहिँ एकदमै धेरै भेडा बाख्रा पाउने, के अरे चराउने ठाउँ र याक भैँसीहरू चराउने ठाउँ हो। अनि याकहरूले बाख्राहरूले यसमा चाउचाउमा नुन लाग्छ नि त, बिचरा लेकमा नुन खान पाउँदैन। अनि उनीहरूले नुन सम्झेर चाहिँ यो प्लास्टिक खाइदिन्छ, अनि उनीहरू रोगी हुन्छ, अनि ज्यानै पनि जान सक्छ। त्यही भएर म चाहिँ त्यस्तो गर्छु, अरूले पनि यस्तो बानी बसाल्नुपर्छ, आफू पनि बचाउँ, प्रकृति बचाउँ, जीवजन्तुलाई पनि बचाउनुपर्छ साथीहरू। म चाहिँ यसरी हेर्नुहोस् त, मैले खाल्टो खनिसकेँ, मैले यस्तो गरेर यसलाई पुर्छु साथीहरू। यस्तो गरेपछि अब यसलाई खाँदैन याकहरूले, याक भेडा बाख्राले खाँदैन। साथीहरू मैले यहाँ खाजा खाँदा खाँदै लसुन देखेँ है साथीहरू, ल म तपाईँहरूलाई लसुन देखाउँछु। आया थाक्यो नि साथीहरू, यी हेर्नुहोस् त, यो चाहिँ लसुन, यो यस्तो मदानी हुन्छ, फुल फुल्छ यसको, फुल फुलिसकेपछि यस्तो मदानी बन्छ। यसमा चाहिँ लाखौँ बिउहरू बन्छ कि, यस्तो हेर्नुहोस् त बिउहरू बन्छ। त्यही भएर एकदमै ढिलो खन्ने, अनि यसलाई मजाले फुलेर बिउ झर्न दियो भने चाहिँ अर्को साल पनि खन्न पाइन्छ नि त साथीहरू। अनि यस्तो कलिलोमै खनिदिएपछि हामीले पछिसम्म खन्न पाउँदैन। अनि यो ठुलो, अनि म तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने चाहिँ यस्तो यो ठुलो रुखमा लसुन ठुलो निस्किन्छ होला कि, यस्तो कहाँ गयो म अर्को यहाँ देखाउँछु है। यस्तो पहेँलो धेरै थरीको हुन्छ। यो चाहिँ सुकिसकेको छ साथीहरू। यस्तो यसमा अघिकोमा र यसकोमा कुन चाहिँ रुखमा चाहिँ ठुलो निस्किन्छ होला तपाईँहरूले कमेन्ट गर्नु होला है, जाने बुझेकोहरूले। हेर्नुहोस् त, यहाँ पनि देखेँ, यहाँ पनि छ साथीहरू। यो कुनै चाहिँ एकदमै अग्लो अग्लो भएर फुलेर यस्तो मदानी भएर बस्छ भने चाहिँ कुनै चाहिँ यत्रै हुन्छ अनि सुकेर यस्तो पहेँलो भएर बस्छ है साथीहरू। कमेन्ट गर्नुहोला तपाईँहरूको विचारमा चाहिँ कुन चाहिँमा ठुलो निस्किन्छ होला, यो ठुलो रुखमा या यो सुकेको पहेँलो रुखमा। हेर्नुहोस् यसरी सुकिसक्यो। यो चाहिँ एकदमै औषधिमूलक, यो चाहिँ पाँच औँले भनिन्छ, सायद नेपाली भाषामा पनि पाँच औँले भनिन्छ होला। यो एकदमै राम्रो औषधि, यो चाहिँ खन्न पाइँदैन। यो चाहिँ अहिले पुर्जी खोलेको छैन, पुर्जी नखोलेको बेला यो खन्यो भने चाहिँ यो अवैध हो। यो खन्यो भने चाहिँ जरिमाना लाग्छ साथीहरू। तैपनि वर्षौँ अब बाहिरको मान्छेहरूले चोरहरूले आएर धेरै चोरेर लगेको हुन्छ। ल मैले तपाईँहरूलाई देखाइहालेँ, कति धेरैजनालाई त थाहा छ होला, चिन्नुहुन्छ होला, किनभने कति धेरैजना मेरो भिडियो हेर्ने धेरैजना चाहिँ हाम्रै यो लेकतिर खेलेर हुर्केको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ थाहा छ होला यो पाँचौलेको बोट।
5 बज्न लागेछ अब, सबै 4:40 भएछ, 45 भयो। सबैजना आएर यहाँ सबै हातमुख धुँदै हुनुहुन्छ। खजे ल्याए सबै यहाँ पनि फजा ल्याडी फुपू माटै माटो दलेछ अनुहारैभरि। मधु मोमो नि खोया क्या त दा मधु मोमो वा ऊ मधु मोमो मधु नि ल्याएछ। ल बिहान जाँदा हिरो बनेर हिरोनी बनेर जान्छ, अनि यस्तरी फर्किँदाखेरि यस्तो यस्तो भएर आउँछ। उसले धेरै लसुन पाएर रिसाउँछ आज। नु लेता सुको छौ ए लेतामा बिसु हबा ए। आजको सबभन्दा धेरै अब कालीको बाउ होला क्यारे। साथीहरू यहाँ चाहिँ हिउँदमा चाहिँ याकलाई पानी खाने भनेर चाहिँ नरोमा चाहिँ यसरी ताल बनाएको छ। खसे त आनिमै आनिमै बित्नु ए निन मिके महासे केमा हाम्रो वसु या चाबी बम महाइ आरा केरा। ल सबैजना फर्किँदैछ अब धमाधम लाएर। इजुरी इजुरी जुगा टाँसेछ।
आम्मो।
ए जुगा बेसरी टोकेछ। जुगा न जुगा कम त आउँछ त भनेको। तिबे बुझ्नै छ यहाँ।
साथीहरू आजको भिडियो चाहिँ सक्यो भने चाहिँ फेरि पनि अर्को भिडियो एकदमै राम्रो राम्रो भिडियो आउन बाँकी नै छ। फेरि पनि अर्को भिडियो हेर्नको लागि चाहिँ फेरि एक दुई दिन कुर्नुपर्ने नै छ। फेरि पनि राम्रो राम्रो भिडियो हेर्नको लागि चाहिँ यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला अनि भिडियो हेर्नु।
साथीहरू यो चाहिँ हिउँदमा पानी सुक्छ नि त, पानी सुक ए यर काम मोर फिहा म बिदिगा। ल ल लसुनको अन्तिम दिन, अब भोलिदेखि टाटा बाई बाई।